नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री सतीश श्रेष्ठज्यू, उहाँ मार्केटिङ तथा सेल्स डाइरेक्टर हुनुहुन्छ मिस्टिक माउन्टेन होटेल। सतीशजी नमस्ते, welcome to the show.
नमस्ते हजुर, Thank you very much हजुर, एकदम हजुर।
आराम हुनुहुन्छ? अब तपाईँ यङ एनर्जीको हुनुहुन्छ सतीशजी, म तपाईँलाई सिधै तपाईँको प्रोफेसनली कुरा सोध्न आउँछु।
Right right sir.
तपाईँको बर्न एन्ड ब्रटअप, तपाईँको प्रोफेसनली बारेमा के हाम्रो दर्शकवृन्दलाई सेयर गर्नुहोस् न।
Born and brought up मेरो बसन्तपुरदेखि भएको हो होइन। I was born 1970मा जन्मेको अनि the interest Budhain school पछि चाहिँ इन्ट्रेस्ट मलाई अलिकति टुरिज्मतिर पनि भएको थियो। Then later on then I developed an interest towards joining the army. Then म फेरि आर्मी कलेजमा पनि पढ्न गएँ। त्यसपछि अलिकति फेरि then as time change अलिकति फेरि I wanted to change into something else. Piloting गर्नु मन लाग्यो फेरि। मलाई चाहिँ पाइलटिङ आर्मीमा युनिफर्म एउटा डिसिप्लिन त्यो एकदमै मन लाग्ने, because then Budhain स्कुलबाट निस्किँदाखेरि there was more British टिचर्सहरू भएकोले एकदम डिसिप्लिनमा ओरिएन्टेड थियौँ हामी। So I was more into discipline, uniform एकदम मनपर्ने भएकोले wanted to join the army. त्यस later on then wanted to join the piloting. पछि हजुरको त्यही त नि, then I fell in love. Then the family of the girl didn't want me to get be an army, be an pilot भन्ने बित्तिकै त्यो पनि पाइलट पनि छोडियो। Then I opted to stay with the girl I loved. यसरी नै भएको हजुर।
हजुर, अब यो टुरिज्म सेक्टरमा जस्तो यहाँको पाइलटको प्यासन पनि टुरिज्मकै एरियाको सेरोफेरोमा हुने होइन।
Yes, right,
तपाईँ एक दशकदेखि यो टुरिज्म फिल्डमा हुनुहुन्छ, विभिन्न खाले होटलमा यहाँले सर्भिस गरिसक्नुभयो।
yes दाइ, राइट हजुर, राइट।
यो कुन कुनमा यहाँले गर्नुभयो?
मैले first I started with Sherpa Hotel. That is when breakthrough चाहिँ मेरो शेर्पा होटलबाट नै भएको, when I was pretty young. And then त्यहाँबाट चाहिँ मेरो प्यासन चाहिँ I did have a passion to serve the client, talk with them, to generate sales. त्यो मलाई अलिकति प्यासन मेरो डेभलप हुँदै गइसकेपछि then later on I thought I would make this my career. And then म चाहिँ then I was appointed as a acting general manager in Mirabel Resort. धुलीखेलमा गएँ म। I took my family there. I stayed there as a resident manager, as a general manager for 4-5 years. Then बस्दा बस्दै अब प्रब्लम हुँदै, प्रब्लम त नभनौँ, then I wanted to do more sales. अब सेल्स गर्नु पर्दा then head अफिसबाट आयो, हेड अफिसमै आएर काम गरेँ मैले मिराबेलको। Then later on मलाई केजिएच ग्रुप अफ होटेल्सको Mister Rajan Shakya, he met me and then he offered a job. Then 2004मा he offered me a job as a corporate manager. KGH that time was doing about 200 rooms a day गरिराख्नु भएको थियो उहाँहरूले। Then I joined them. I was doing so good. I was doing joint sales with Mr. CEO Rajan Shakya म काम गर्थेँ। And I was doing so good with them, doing sales and marketing for 11 years म उहाँहरूसँग काम गरेँ मैले। And then by the time I left the company, they are quite very successful, doing about 550 rooms a day नै गर्नुभयो हजुर उहाँहरूले। त्यति सक्सेसफुल हुनुभयो उहाँहरू होइन। They created ठाउँ ठाउँमा होटल बनाउनु भयो डिस्पाइट the अब्सट्याकल्स. भुइँचलो आएको थियो, बिच धेरै नै अब्सट्याकल्स आएको थियो, नाकाबन्दी भयो।
नाकाबन्दी।
डिस्पाइट that पनि उहाँहरूले चाहिँ they still created two more hotels. पोखरामा होटल बनाउनु भयो, फेरि यहाँ माया मनोहर बुटिक होटलहरू बनाउनु भयो। So by the time I left them, they were very successful. 550 rooms a day त उहाँहरूले गरि नै रहनु भएको छ।
Okay, so Satishji, you are like a lucky charm for them and this tourism sector होइन।
So I was very proud. Yes, right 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 sir,
So finally Mystic Mountain. So Mystic माउन्टेनको अहिले जुन हाइप छ, जुन खाले किसिमले चाहिँ अहिले मोस्टली कर्पोरेट पिपलहरू, मोस्टली काठमाडौँको बस्नुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको फर्स्ट चोइसमा पारिरहनु भएको छ।
एकदम ट्रु, एकदम
तपाईँले the way you serve, the way you तपाईँले पोस्टिङ गर्नुहुन्छ सोसियल मिडियाहरूमा होइन, मान्छेले मिस्टिक मिडिया यो माउन्टेनमा जान चाहिँ किन मन परिरहेको छ आजकल?
एकदम राइट सर, राइट। यस्तो भयो हजुर, मेरो अहिलेको इमिडिएट चेयरम्यान बालकृष्ण धोजु, he is my friend first and the boss. Plus उहाँको पनि vision, he always had that vision to bring out a good hotel in Nagarkot. He already had one hotel, but then he opted for a better one. So he created this hotel thinking कस्तो नि हजुरको क्लाइन्टहरूलाई अलि राम्रो अप्सन दिउँ भन्ने चाहिँ उहाँको एउटा चाहना थियो। अनि then त्यसपछि चाहिँ he created this hotel, which really turn out to be really nice. हामीले we are very successful catering to INGOs, एनजिओजको कन्फरेन्सहरूदेखि लिएर ब्याङ्किङ सेक्टर र एम्बेसिजहरूको कन्फरेन्सहरूदेखि लिएर नेप्लिजहरूको सपोर्ट चाहिँ I really thank all the Nepalese who are supporting us. Without them हामीलाई यो यत्रो हाइप पनि हुँदैन थियो होला। तर प्लस हामीले त्यसको अलावा हामीले राम्रो सर्भिस पनि दिन सक्यौँ। त्यहाँबाट देखिने जुन चाहिँ सिन्स एन्ड सिनरिजहरू, it's really nice, because Nagarkot अहिले पुग्नलाई अलिक गाह्रो चाहिँ भएको हो चाहिँ, किनभने बाटो बनाइरहेछ, बट डिस्पाइट that पनि मान्छेहरू पुगि नै रहेछ, because there is something different in Nagarkot which we are providing, होइन? Not just the building but the service, the friendly staff and the खाना is very good. राम्रो खाना सर्भ भइरहेछ, मान्छेको एप्रिसिएसन राम्रै भइरहेछ, त्यही कुराले गरेर हो।
हजुर, अब यो दुनियाँको नाम छ brand name Mystic Mountain होइन, यो चाहिँ तपाईँहरूको कहाँनिर रिलेटेड हुन्छ, कस्तोसँग चाहिँ तपाईँले जो के यसको नेपालीमा चाहिँ के मिनिङ के हुन्छ यो?
Right, Mystic Mountain, right. यसको मिनिङ हजुरको this is close to the nature, होइन? मिस्ट भन्ने चिज नै we are close to, when the mist comes, त्यो कस्तो हजुरको त्यहाँ कहिलेकाहीँ डम्मै भएर चाहिँ छेकिया हुन्छ, it you don't see anything there properly. Plus कस्तो when the mist goes off, त्यो you're close to the nature, you're kissing the mist, कोठा कोठा भित्रभित्र नै मिस्टको एउटा वेभ छिरहेको हुन्छ, फेरि then it goes off, all of sudden फेरि सनराइज त्यसरी नै देखिरहेको हुन्छ, त्यही किसिमको हो। Then we are closer to the nature, यो ब्रिदिङ फ्रेस एयर, त्यसको लागि हजुर।
त्यही त, यो काठमाडौँमा जुन अघि पनि हामीले कुरा गऱ्यौँ, जस्तो not only Kathmandu, नेपालमा अहिले तपाईँहरूको जुन खाले किसिमले डेभलप गर्नुभएको छ, काइन्ड अफ ल्यान्डमार्क जस्तो भएको छ, people want to be there होइन, मान्छेहरू आइरहनु भएको धेरै देखिन्छ हामीले।
राइट, राइट, एकदम राइट हो सर।
कस्तो छ यो कस्ट, कस्तो छ तपाईँहरूको चाहिँ जस्तो क्याटेगोराइज होला नि त, कुन कुन स्टार क्याटेगोराइजको यो कस्तो छ यो?
अहिले चाहिँ we would like to categorize ourself as 4 star up market क्याटेगोरीमा हामीले we would like to be nominated as that. तर हजुरको कस्ट हेर्छ्यो भने it is not that costly, 9500 plus plus भनेको double taxes, 10% service charge र 13% VAT, those tax हटायो भने we are just claiming 9500 rupees per double room for Nepalese, which is inclusive of breakfast र डिनर, होइन हजुर? त्यसमा फ्री वाइफाई, त्यसमा फेरि फ्री जिम, फ्री स्विम त्यसो राखेकै छौँ हजुर। अब हजुरको अहिलेको ट्रेन्ड हेर्छ्यो भने रेगुलर एउटा रेस्टुरेन्टमा जाँदाखेरि पनि दुई तिनजना जाँदाखेरि यो स्पेन्डिङ अबाउट 4-5 थाउजन्ड त दिनमा खर्च, त्यसै ड्रिङ्क्स र एउटा सिम्पल खाना खाँदा पनि भइरहेछ हजुरको। अब यो चाहिँ सुत्नै दिएर खानै दिएर भनेपछि यो it's not that expensive छ अहिलेको लागि चाहिँ, यो कन्टेक्समा, मेरो कन्टेक्समा चाहिँ, किनभने अहिले प्र्याक्टिस पनि धेरै भइरहेछ, न्युक्लियर फ्यामिली बढिरहेछ नेपालमा, हस्बेन्ड एन्ड वाइफ नै बढी काम गर्न गइरहेछ, खाना पकाउने टाइम छैन, they want to more relax. अब मान्छेको पर्चेसिङ क्यापेसिटी बढ्दै गयो, बाहिर पनि जाँदा रुचाइसक्यो मान्छेहरूले, त्यसैले वान नाइट बाहिर जाउँ, एकचोटि बाहिर खाऊँ, चिल्ड्रेन्सहरूलाई लगेर एकचोटि let's go have fun, त्यो कन्सेप्ट चाहिँ बढ्दै आएको हिसाबले that's the reason why good hotels are coming up, that's the reason why good restaurants are coming up, more coffee shops are coming up, more coffee parlours are coming up. This is the reason, किनभने कर्पोरेट क्लाइन्ट बढिसकेको छ, मान्छेहरू बढी बाहिर ट्राभल पनि गरिरहेछ, they have seen these cultures, they have seen these things, अनि नेपालमा पनि त्यो पिकअप चाहिँ भएको हो यो।
हजुर सतीशजी, अब तपाईँले अघि भनिहाल्नुभयो कार्यक्रममा कि तपाईँ बसन्तपुरमा जन्मिनुभयो र हामीलाई थाहा छ तपाईँ प्रतिष्ठित व्यापारिक फ्यामिलीसँग बिलोङ गर्नुहुन्छ, तपाईँको बुवा प्रतिष्ठित कन्स्ट्रक्सन कम्पनी तपाईँको आफ्नै हुनुहुन्थ्यो होइन।
राइट, राइट, यस,
मेरो क्वेसन यहाँलाई के थियो भने यो हुँदाहुँदै पनि तपाईँ चाहिँ व्यापारमा नलागेर तपाईँ यो जुन मेरो विचारमा तपाईँ जागिरमा हुनुहुन्छ, यो जागिरी एरियामा चाहिँ तपाईँ किन रमाइरहनु भएको छ?
हजुर, राइट। यस्तो भयो सर, कुनै some people are not born to be a businessman and I was one of them. मलाई बिचमा म कन्स्ट्रक्सन कम्पनीमा पनि छिरेँ, तर मलाई खासै इन्ट्रेस्ट नै लागेन, although the money was there. मलाई चाहिँ I think I am more related to glamour, to dealing with the guest, I like talking to people, त्यो हुन थालेको थियो। मलाई यो कन्स्ट्रक्सनतिर इन्ट्रेस्ट नै हराउँदै गएकै हो, because it's not glamorous and then I didn't enjoy my job as a businessman.
Yeah, but my question was what about the other business? Because you are into the business, you are doing business for your company.
Right, right.
तपाईँलाई लाग्दैन आफूले पनि यो एरियामा चाहिँ, किनभने you are made for that जस्तो लाग्दैन कहिले कहिले?
लाग्छ सर। अहिले चाहिँ I am really thinking that मेरो घर अहिले पनि बसन्तपुरमा छ, so we are trying to create a boutique hotel which won't have a larger number of rooms नै हुँदैन हजुरको, 14 रुम्स जतिको बुटिक होटल क्रिएट गर्छु कि जस्तो भइरहेछ हजुर। अहिले पनि ल्यान्ड छ, सबै डायग्राम्सहरू सबै रेडी भइसकेको छ, ड्रइङ्सहरू, so we are just waiting for a good moment Let's see sir, fingers crossed, गर्नु मन छ sir.
या यसको लागि चाहिँ यहाँलाई धेरै धेरै शुभकामना। सतीशजी, म फेरि तपाईँ मिस्टिकमै आउन चाहन्छु।
Thank you sir. Right sir.
जस्तो अहिले तपाईँलाई कस्तो लाग्छ नेपालमा जुन युवाहरू अहिले more they want to more explore, उहाँहरूले एक्सपिरियन्स लिन खोजिरहनु भएको छ, सबैतिर भेटिरहनु भएको छ, हामी नेपालीहरूको पनि अहिले चाहिँ पर्चेसिङ पावर बढेको अथवा कस्तो लाग्छ तपाईँलाई, अथवा खर्च गर्नको लागि एउटा आँट पनि आइसकेको अवस्था कस्तो लाग्छ तपाईँलाई?
Yes छ राइट, एकदमै एकदम छ सर, एकदमै। अहिले the time when we were been raised र टाइम when अहिलेको जेनेरेसन हेर्नुभयो भने there is a big difference. कमाइ पनि रहेको देख्छु, खर्च पनि निकै खर्च गरेको छ। They want good service, quality, क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा गएको देख्छु आजकल। They want good service, they want good food, everything good, because they been travelling a lot. Most of our childrens हेर्छ अहिले हेर्नुभयो भने most of our childrens are outside, पढ्नलाई बाहिरै गएको देख्छु होइन। उनीहरूले बाहिरको चिज धेरै देखेको छ, खानादेखि लिएर रहनसहनतिर, if talk about fashion, talk about eating outside, everything हजुरको। त्यसैले I think we are very positive कि नयाँ पिँढीले पनि सपोर्ट गरेकै छ, प्लस पेरेन्ट्सहरूले पनि नयाँ पिँढीको लयलयमा लाएर गरेकै छ हजुर।
हजुर
Purchasing capacity is very good.
हजुर, यो पोइन्टमा तपाईँ आउँदाखेरि जुन अहिले यो खाले सक्सेसफुल्ली एउटा चाहिँ टुरिज्म सेक्टरको एरियामा हाँकेर बसिरहनु भएको छ होइन, तपाईँलाई कस्तो फिल हुन्छ?
Right sir.
तपाईँ आर्मीमा जानुभएको भए अथवा पाइलट भएको भए अथवा यो जुन अहिलेको लाइफस्टाइल छ नि यसमा चाहिँ तपाईँलाई कहिले कहिले कुन चाहिँमा आफूलाई मिस भएको अथवा कुन चाहिँमा मैले सक्सेस भएको जस्तो फिल कस्तो हुन्छ तपाईँलाई?
Yeah. Most of my friends are in the army and I'm really proud कि उनीहरूलाई देख्दाखेरि कर साहब जर साहब भइसकेको देख्छु, and then I really feel very good about them. But I think I am better off being what I am now. मलाई अहिले म जे छु त्यसैमा खुसी नै छु हजुर, किनभने अब there is no point regretting, but then I am really enjoying what I am now.
हजुर सतीशजी, अब जस्तो अहिलेको हिसाबमा जुन हाम्रो चाहिँ सम्पूर्ण निर्वाचनको प्रक्रियाहरू सकिसकेको अवस्था छ, अब नयाँ सरकार बन्ने हामी सङ्घारमा पनि छौँ होइन, पोलिटिकल स्टेबिलिटी भइसकेको छ, अब पोलिटिकल पार्टीहरूको पनि नारा के छ भने राजनीतिक नारा सकियो, अब समृद्धिका कुरा गरौँ, विकासका कुरा गरौँ भन्ने छ।
Right sir. Right sir. Right sir. Yes, true.
यस्तोमा चाहिँ अब डेफिनेटली डोमेस्टिक पर्यटक त यहाँहरूको छँदैछ होइन, इन्टरनेसनली पर्यटकहरूको लागि पनि नेपालमा अब कस्तो खाले अवस्था हुनसक्छ, हामीका पर्यटकको फ्लो कतिको बढ्न सक्छ?
भइरहेछ हजुर। सो अहिलेको हिसाबमा कम्पेरिङ टु त्यो भुइँचालोभन्दा अगाडिको हिसाबमा चाहिँ अहिले त्यति ग्रो चाहिँ भइसकेको छैन, but we are very positive, किनभने it's always good to be positive, because अलिक इन्टरनेसनल एयरपोर्ट पोखरामा आउँदैछ, इन्टरनेसनल एयरपोर्ट बुद्ध लुम्बिनीमा आउँदैछ होइन हजुर। ठिक छ, अब कहिलेकाहीँ केही नमिलेको देशमा केही न केही नमिलेकै छ। Rome was not built in a day, देखि नै रहेछौँ, प्रोग्रेस भइ पनि रहेछ। So I am very positive despite political issues, this and that. नआएको के छ र, भुइँचालो पछि पनि त्यति नै गेस्टहरू छ होइन। अब इन्टरनेसनल चेन्जहरूको होटेलहरू यहाँ आउँदैछ भनेपछि त there is definitely something यहाँ रहेछ भन्ने कुरा नै हो हजुर यो। नत्र त्यसै मान्छेले इन्भेस्ट त गर्दैन थियो होला। अब 120 रुम्सदेखि 200 रुम्स सोल्टी ग्रुपले अर्को ग्रुप नेपालगञ्ज नै खोल्दैछ। अब यहीँ हेर्नुभयो भने चेन अफ होटेल्स ग्रो गर्दै रहेछ, नयाँ नयाँ होटेल्स आइ नै रहेछ। So I am very positive कि नेपालमा डिस्पाइट अल those factors पनि हुन्छ सर यो, किनभने नेपाल एज सच कन्ट्री कि people love this country despite of turmoil जे भए पनि सिम्प्लिसिटी हेर्नलाई या देशको मोनुमेन्ट्सहरू हेर्नलाई हुन्छ, कल्चर हेर्नलाई हुन्छ, आइ नै रहेछ हजुर, which we should be very thankful towards them as well.
हजुर सतीशजी, अब तपाईँ पाइनर हुनुहुन्छ सेल्स एन्ड मार्केटिङमा टुरिज्म सेक्टरमा होइन, अब जस्तो नेपालको चाहिँ जुन खाले टुरिज्म सेक्टरको टुरिज्म प्लेसहरूको चाहिँ इन्टरनेसनल ब्रान्डिङ गर्नुपर्ने अथवा इन्टरनेसनल मार्केटिङ गर्नुपर्ने अलिकति चुकेको छ भन्ने किसिमको कुरा चाहिँ हामी Sagarmatha र बुद्धलाई धेरै बेचेर अरू के नै अरू के पनि छैन भन्ने किसिमको पनि कुरा सुनिन्छ अरे विदेशीको तर्फबाट।
Right sir, right sir, right. हजुर, yes,
अब स्पिरिचुअल म्यानेजमेन्टका कुराहरू, मेडिटेसनका कुराहरू, अब बुद्ध जन्मेको देश होइन, यसमा धेरै हामीका चाहिँ मोनेस्ट्रीहरू छ जहाँ चाहिँ फरेनरहरू आएर चाहिँ एकदम लङ टर्म मेडिटेसन पनि गर्नुहुँदो रहेछ।
right sir, yeah, yes, true, right sir.
त्यो खाले किसिमको चाहिँ पर्यटकहरू एउटा स्पिरिचुअल पर्यटनको विकासको सम्भावना नेपालमा कति देख्नुहुन्छ तपाईँ?
एकदम देखाएको छु हजुर, किनभने अहिले if you notice, there are more adventure tourism पनि फस्टाइ नै रहेछ हजुरको। साइक्लिङदेखि लिएर अल ओभर the वर्ल्डदेखि नै पार्टिसिपेट गरिरहेछ। Couple of programs launch as well, and then health tourism पनि नफस्टाएको होइन, यहाँ आउन थालेको छ बिस्तारै बिस्तारै। इन्डियन्सहरू या फरेनर्सहरू बिस्तारै आउनु थालेको देख्छु म। सँगसँगै अब आफ्नो टुरिज्म त छँदैछ, अब एजुकेसनल टुरिज्म भनेर पनि बाहिर बाहिर जस्तै यो युनाइटेड युएईबाट पनि टुरिस्टहरू आइरहेको, स्टुडेन्ट्सहरू आइ नै रहेको छ। अब इन्फ्रास्ट्रक्चर बढ्दै गएपछि हुने कुराहरू हो यो। Then we are kind of very hopeful कि भइरहेछ, नभइरह होइन। देश विकासको प्रोसेसमै लागिरहेछ। So we should be hopeful. अब I cannot just demand कि अहिलेको अहिले सबै चिज होस् भनेर पनि भन्न सक्दिनँ। हिजोको दिनभन्दा आजको राम्रै देख्छु, भोलिको लागि पनि we are definitely prepared for this.
हजुर
किनभने पाटा च्याप्टरले पनि, नेपाल टुरिज्म बोर्डले पनि आफ्नो हरेक चिजहरू लन्च गरिरहनु भएको छ, हरेक टुरिज्म फेयरहरूमा गइ नै रहनु भएको छ, आफ्नो presence, they are making their presence felt as well. And PATA Nepal chapter पनि अहिले नयाँ रिसेन्टली चाहिँ 5 बिलियन टुरिस्ट भित्राउने एउटा चाहिँ लोगो निकाल्नु भएको छ। सो I am hopeful कि सबै चिज गर्नु भएको छ, त्यो स्ट्राटेजी पनि कुनै एउटा फ्याक्टमै आधारित भएर नै अगाडि बढेको हो यो।
हजुर, यही कुरा गर्दाखेरि जस्तो के छ भने हामीहरू एउटा नम्बर फिगरको लागि चाहिँ प्लानिङ हामी गर्छौँ होइन, हामी कहाँ टुरिस्टहरू आउनुहुन्छ भन्ने किसिमको जहिले पनि हामीले प्लानिङहरू गरिरहेको हुन्छ, तर उहाँहरूको लागि चाहिँ जुन इन्फ्रास्ट्रक्चर यहाँले कुरा गर्नुभयो त्यो सबैतिरको इन्फर्मेटिभ एकै लेभलको एउटा डिसिप्लिन र एउटै किसिमको चाहिँ एउटा नेपाली कल्चर अथवा नेपाली जुन यहाँले भन्नुभयो नेपालीहरूलाई माया गर्ने भन्ने किसिमको जुन विदेशीहरूको छाप परेको छ त्यसलाई प्रतिनिधित्व गर्ने किसिमको हाम्रो सर्भिस छ कि छैन अहिले?
Right sir, right right, हजुर, राइट राइट, हजुर सर, छ सर, छ सर। वे अब अहिले धेरै ठाउँमा देख्नु पनि भइरहेछ, होटेल पनि चलि नै रहेछ, होमस्टे पनि चलिरहेछ हजुर। The tourist are more wanting to stay with the family and to feel the family, what they eat, how they sleep, how they daily lives कसरी अपरेट गरिरहेछ त्यो पनि हेरिरहेछ। सो इन्फ्रा एक म त देख्छु कि I think we are really doing our best to promote our country.
यो पहिला जुन खाले किसिमको चाहिँ झोछेबाट टुरिज्म सुरु भएर ठमेलमा पुग्यो होइन, बिचमा चाहिँ एकदमै ठुलो हब धुलिखेल भयो, अहिले नगरकोट छ।
Right, Thamel, right.
यो सिफ्टिङ जुन प्यारामेन्ट भएको छ नि, यो किन यो प्लेसेसहरू चाहिँ यो के तरिकाले चाहिँ के कारणले यो सिफ्ट भइरहन्छ यो?
People are always exploring. अब बिचमा हजुरको धुलिखेल र नगर बिचमा बिलाएको त होइन, because of न यो भुइँचालो पछि चाहिँ अलिकति त्यहाँ अलिकति जान चाहिँ छोडेको हो, त्यहाँ अलिक क्र्याक अलिक ड्यामेज चाहिँ भएको थियो नगरकोटमा पनि। बिस्तारै अब once people start to visit, मान्छेहरूको टेन्डेन्सी पनि कस्तो नि, they are following people. अब नगरकोटमा बिस्तारै पहिला जस्तै अहिले पनि त्यो टेन्डेन्सी फलो भयो बिस्तारै। Now mystic mountain त्यहाँ बसिसक्यो, त्यो क्रेज पनि एउटा क्रिएट के गर्यो भने त्यो ठाउँमा नयाँ होटल एउटा बनेछ, which is giving them good service, good, let's go there भने जस्तो। पिपल are really exploring प्रपर्टिजहरू पनि भन्नु पऱ्यो, डेस्टिनेसन प्रमोट पहिल्यै नगरकोट त पहिल्यैदेखि प्रमोटेड हो ठाउँमै हो, बिचमा रोकियो। Now again it's picking up because I am thankful to the hotel like Mystic and thankful to the chairman, Mr. Balkrishna Dozu, that he created this hotel, which is creating quite a good buzz amongst the Nepalese plus the international agents र INGOs, NGOs, embassies राम्रै नै एउटा चाहिँ क्रिएट चाहिँ गरेको छ हजुर यो इमेज चाहिँ।
हजुर सतीशजी, अब जुन खाले हामी पटक पटक यो मिस्टिक माउन्टेन कुरा गरिरहेको छौँ होइन, तपाईँलाई कस्तो लाग्छ हामी एउटा नगरकोटसँगको कुरामा मिस्टिक माउन्टेनसँग चाहिँ भइरहँदाखेरि नि बाँकी रेस्ट त जति पनि त्यहाँको सर्भिस प्रोभाइडर छ नि उहाँहरूको तपाईँहरूप्रतिको चाहिँ एकदम पोजिटिभली भाइब्स कस्तो पाउनु भएको छ तपाईँले?
यस, राइट सर, छन् सर, राम्रै छ हजुर, because we are not competing each other. I think we should be complementing each other, किनभने उसले उसको खाने, उसले उसको खाने भन्दा पनि आफ्नो आफ्नो भाग हो होइन। We are definitely, I am not trying to eat somebody else's guest or take somebody else's guest. We have our own standard. अनि हाम्रो स्ट्यान्डर्डमा या हाम्रो रेटमा जो जो आउनु सक्नु भएको छ उहाँलाई हाम्रो सर्भिस दिइ नै रहनु भएको छ। तर सबैलाई यही चिज मनपर्छ भन्ने पनि छैन, ब्रान्ड भन्ने चिज मनपर्छ कसैलाई, तर because of rate factor पनि they choose to go somewhere else which is lesser expensive. त्यो त्यसरी नै हो but then we really complement each other. सबै चिज मिलेर गर्दाखेरि when you come together, then Nagarkot as a destination त त्यसरी नै प्रमोट हुने भयो नि हजुर त्यो।
हजुर सतीशजी, यहाँ जुन सोसियल मिडियामा पनि धेरै एक्टिभ हुनुहुन्छ होइन, specially हामी त फेसबुकमा पनि छौँ, यहाँको जुन फेसबुकमा यहाँले जुन पोस्ट गर्नुहुन्छ एकदम amazing वर्डहरू, अमेजिङ कोटहरू पोस्ट गर्नुहुन्छ होइन, त्यो चाहिँ तपाईँले कहाँबाट कलेक्ट गर्नुहुन्छ?
Yeah, right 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 sir. That's all my experience, daily activities. When dealing with guests पनि sometimes when they say things, it really clicks के हजुर, किनभने मलाई लाग्छ कि when you are, tourism is all about connecting with people होइन हजुर। You understand, if you understand each other, then you are definitely promoting each other के छ, त्यही लाग्छ। When interacting with guest पनि सिचुएसनले पनि त्यो क्रिएट गर्छ कि, and then you those वर्ड्सहरू it comes automatic के हजुर त्यो। When staying, being a salesperson पनि, then I do create those things myself. So just to impress, not just to impress people, but to implement as well.
Exactly. यो जुन भन्दाखेरि जस्तो जुन तपाईँले त अब डेफिनेटली यहाँले भनि पनि हाल्नुभयो, त्यसलाई इम्प्लिमेन्ट पनि गर्नुहुन्छ भन्नु।
Right, sir.
तपाईँलाई कस्तो लाग्छ एक दिन यसको चाहिँ एउटा कम्पाइल गरेर यसको चाहिँ बुक बन्न सक्ने सम्भावना तपाईँले कति देख्नु भएको छ?
Right sir, त्यो
किन it's been as तपाईँको पोस्टिङ राम्रो आएर आइरहेछ किन एकदम त्यसको लागि तपाईँलाई मैले पर्सनल्ली पनि भेटेर म बधाई दिन चाहन्थेँ।
एकदम। Thank you, sir. Yes.
Every day त एनर्जेटिक छ कि।
Right.
So तपाईँलाई कस्तो लाग्छ त्यो एक दिन त्यसको कम्पाइल गरेर त्यो आउन सक्ने सम्भावना?
I will try my best, sir, because then positive vibes, yes, I do get from the guests as well, from the family as well, from my father, from my wife, from my kid. She's in Canada. अनि sometimes she tells me कि यस्तो यस्तो भनेर सिकाइरहेको हुन्छ, गराइरहेको हुन्छ। So which is, this is really reflected on my posters as well. So त्यही हो हजुर, take life easily, don't stress too much. त्यो पोजिटिभ भाइब्सलाई बढी चाहिँ इनहेल गर्न सक्नुभयो भने it shows on your, reflects on your face or on your work, त्यो हुन्छ कि हजुर।
यो फिलिङ तपाईँको अहिले रिसेन्टली नगरकोटमा गएर जुन तपाईँ अब रेसिडेन्सली पनि बस्नुभयो बिचमा होइन, त्यसको पनि इम्प्याक्ट हो कि त्यसको पनि हो कि तपाईँलाई कस्तो लाग्छ?
Right,
त्यहाँको आफ्नो इन्भाइरोमेन्टले के भन्छ? जस्तो गेस्टहरूबाट धेरै जस्तो गेस्टहरू जति पनि मान्छे बस्न आउनुपर्छ अरू फ्रेस भएर आउने भन्नुहुन्छ नगरकोटको any places.
right, sure,
mistake त अहिले भर्खरै सुरु भइरहेको छ होइन।
sure, yes,
so Nagarkot itself नै एउटा चाहिँ नेचुरल एउटा मेडिटेसनको ल्याब जस्तो हो, जहाँ बसे पनि मेडिटेट गर्न सकिन्छ भन्ने किसिमका फिडब्याकहरू मैले पनि धेरै ठाउँमा पढेको थिएँ होइन।
एकदम। Right sir, right sir, right sir, right.
त्यो आफ्नो एरियाको त्यो ग्राभिटी तपाईँले कसरी लिनुभएको छ?
Area is definitely positive because हामीले हाम्रो फिडब्याक लिए गेस्टसँग लिँदाखेरि चाहिँ road is definitely not that bad, but then नपुगुन्जेलसम्म चाहिँ रिसै उठ्या जस्तो, कहिले पुग्या किन आएको जस्तो हुन्छ। तर when they reach this destination, then there is blessing in disguise जस्तो फिलिङ चाहिँ पाउनुभयो। Okay, I feel good, okay, despite that road पनि I feel good, यहाँ पुग्दाखेरि this is much more relaxing, त्यो एउटा चाहिँ फिलिङ चाहिँ छ हजुर। So this is blessing in disguise for us. Yes
हजुर, अब सर हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ हामी र कार्यक्रमको अन्तमा छोटोमा तपाईँलाई सोध्न चाहन्छु, जस्तो Mystic Mountain operating यो भेरी फर्स्ट इयरमा त हामी कुरा गरिरहेको छौँ अहिले होइन, यसमा चाहिँ जुन खाले किसिमको मान्छेहरूको एक्सपेक्टेसन, मान्छेहरूको त्यहाँ एकदमै क्राउड जुन जानको इच्छाहरू छ, उहाँहरूको इच्छा र उहाँहरूको जुन एक्सपेक्टेसन छ त्यो पुग्न सक्ने किसिमको चाहिँ कन्टिन्युसली सर्भिसको यहाँहरूको कमिटमेन्ट कस्तो हुन्छ?
हजुर, right sir, right sir, yes sir, हजुर, राइट सर। सो अब यसमा हाम्रो commitment is to give you maximum good service, good facilities. Sometimes कस्तो नि फाइन ट्युनिङ गर्न खोज्दा खोज्दै पनि कहिलेकाहीँ फ्लजहरू देखिन्छ। So this we need to be suggested, किनभने nobody is perfect, but we like to be perfect and through your suggestions होइन, त्यो हामी कोसिस गरेकै छौँ सर। Then हाम्रो Mystic Mountain is just recently been inaugurated, 28th of जुलाईमा मात्र भएको 2017। अब गेस्टहरूको इन्फ्लोले गरेर, गेस्टहरूको सजेसन्सले गरेर, गेस्टहरूको सपोर्टले गरेर नै हामी this quite popular भएको हो हजुर यो, which I like to be very thankful towards everybody who supporting us. त्यसको लागि चाहिँ we will try to maintain this standard till the time we can.
आज कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धन्यवाद र यहाँले जुन खाले सोच्नु भएको छ यहाँको सबै प्लानिङहरू पूर्ण होस्।
Right.
Thank you.
Thank you very much.
आज कार्यक्रमबाट म महेश राणाले पनि बिदा दिनुहोस्। नमस्ते।